दर्शकवृन्द नमस्कार। हाम्रो दोधारा चाँदनीको यो अर्को अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म दुर्गा उपाध्याय। दोधारा चाँदनी नगरपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले उत्पादन तथा प्रसारण गर्ने यो कार्यक्रममा हामी नगरपालिकाले गरेका विविध गतिविधिहरू तपाईँ सामु प्रस्तुत गर्ने गर्दछौँ। शिक्षा र खेलकुद यी दुवै क्षेत्र समाजको भविष्य निर्धारण गर्ने आधारहरू हुन्। दोधारा चाँदनी, जहाँ हरेक वर्ष खेलकुदमा नयाँ नयाँ अभ्यासहरू हुने गरेका छन्, चाहे त्यो सुदूरपश्चिममै पहिलो पटक राष्ट्रिय स्तरका खेलाडीहरू सहितको डे नाइट क्रिकेट प्रतियोगिता होस्, चाहे फुटबलको कोच छनौटको तालिम लगायतका अन्य गतिविधिहरू। त्यस्तै विद्यालयको पूर्वाधार सुधार, खेल मैदान निर्माण, युवा प्रतिभालाई प्रोत्साहन, यिनै प्रयासहरूले यहाँको सामाजिक रूपान्तरणलाई अझ गति दिएको छ। आजको अङ्कमा हामी दोधारा चाँदनी नगरपालिकाले शिक्षा तथा खेलकुद क्षेत्रमा गरेको लगानी, त्यसको प्रभाव, भविष्यका सम्भावना र चुनौतीहरू लगायतका विषयमा केन्द्रित भएर केही सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा दोधारा चाँदनी नगरपालिकाले शिक्षा क्षेत्रमा गरेका प्रयासहरू र चुनौतीहरूका विषयमा शिक्षा अधिकृत पूजा बिष्टसँग गरिएको कुराकानीको सम्पादित अङ्क तपाईहरू सामु राख्दै।
हाम्रो पालिकाले शिक्षालाई पहिलो प्राथमिकताको रूपमा राखेको छ। भूगोलको आधारले, क्षेत्रफलको आधारले सानो नगरपालिका भएको कारणले बजेटको अभाव भएको नै हुन्छ। र पनि अब 82-83मा हाम्रो शिक्षातर्फको मात्रै बजेट 1 करोड 84 लाख थियो। त्यसमध्ये हामीले तलबको लागि मात्रै, पारिश्रमिक टिचरहरूको तलबको लागि मात्रै 1 करोड 59 लाख छुट्याएका थियौँ। शिक्षा सुधारका लागि हामीले विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूसँग, सदस्यज्यूहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ। त्यसपछि शैक्षिक गुणस्तर परीक्षण पनि गरेका छौँ, प्रत्येक विषयको 1 देखि कक्षा 10 सम्मकै। अर्को, हामीले त्यही शिक्षाकै गुणस्तरको लागि टिचरहरूको पनि मनोबल बढोस् भनेर नगरपालिकाबाट पनि टिचरहरूलाई अनुदान दिनेका, नगर अनुदानमा टिचरहरू राखेका छन् र प्रहरूलाई मासिक 500का दरले प्रभत्ता पनि दिने गरेका छौँ नगरपालिकाबाटै। दोधरा चाँदनी नगरपालिकामा अहिले भर्खरै शिक्षा तथा मानव स्रोत विकास केन्द्रले एउटा हाम्रो शिक्षाको विवरण एन्ट्री गर्ने इमिस भन्ने सिस्टम छ। त्यसमा विद्यालय बाहिर रहेका बालबालिकाहरू कति छन् भनेर हामीलाई पनि आफ्ना बालबालिका, आफ्नो क्षेत्रमा भएका नगरपालिकाभित्र रहेका बच्चाहरू कति छन् भन्ने तथ्याङ्क सङ्कलनको लागि हामीलाई निर्देशन दिएको थियो। हामीले प्रत्येक वडामा, प्रत्येक टोल टोलमा गएर घरधुरी सर्वेक्षण गरेका थियौँ। 22वटै स्कुलका टिचरहरूलाई परिचालन गऱ्यौँ अनि सामाजिक परिचालक पनि हुनुहुन्छ हाम्रो दुईजना, तिनीहरूलाई पनि परिचालन गरेर 4000 भन्दा बढी नै घरधुरी सर्वेक्षण गरेका छौँ र त्यो भित्र 5 देखि 13 वर्ष मुनिका बालबालिकाहरू चाहिँ विद्यालय बाहिर रहेका 62 जना निक्लिएका छन्। अब 5 देखि 13 वर्षभित्र भन्ने मात्रै तोकिया हुनाले हामीले त्यो डाटा इन्ट्री गरिसकेका छौँ इमिसमा र 14 वर्षभन्दा माथिका बालबालिकाहरू इन्ट्री गरेका चाहिँ छैनौँ। अब अनौपचारिक शिक्षा कार्यक्रमभित्रै हो त्यो पनि, विद्यालय बाहिर रहेका बालबालिकाहरू भन्ने। अब हाम्रो यो दोधरा चाँदनी नगरपालिकामा चाहिँ अनौपचारिक विद्यालय छैन। तिनीहरूलाई कसरी सकिन्छ भन्ने, विद्यालयभित्र समेट्न कसरी सकिन्छ भनेर त्यही मानव स्रोत विकास केन्द्रले चलाएको कार्यक्रम हो त्यो। अब यहाँ त छैन, महेन्द्रनगरमा चाहिँ विद्यालय छन्। अब उनीहरूले स्कुल जाने इच्छा छ भनेपछि उनीहरूलाई त्यहाँ गएर अनौपचारिक शिक्षाभित्रको आधारभूत शिक्षा चाहिँ दिन सकिने अवस्था हो। पालिकाभित्र भन्नाले हामीले यो पालिदेखि, गत वर्षहरूदेखि नै भए हो आधारभूत तह कक्षा 8को परीक्षा त नगरपालिकाले गर्ने। तर अहिले यो चालु शैक्षिक सत्रदेखि हामीले यो 82 सालको कक्षा 5को परीक्षा पनि नगरस्तरीय परीक्षा नै गरेका छौँ। त्यसमा गत सालको भन्दा अहिलेको चाहिँ परीक्षाको नतिजा चाहिँ एकदम सन्तोषजनक रहेको पाइन्छ। विद्यालयको भौतिक सुविधा भन्नाले माध्यमिक तह र आधारभूत तहका विद्यालयहरूमा आइसिटीको सुविधा लगभग लगभग माविमा त पुगेको अवस्था हो। आधारभूत तहहरूमा पनि कुनै कुनै विद्यालयमा पुगिसकेको छ। तर प्राथमिक विद्यालयहरूको हकमा चाहिँ शौचालयको व्यवस्था त छ, तर छात्र छात्रा र स्टाफहरूको अलग्गै शौचालयको व्यवस्था हुन सकेको छैन। माध्यमिक तहहरूमा चाहिँ अलग अलग शौचालयको व्यवस्था भइसकेको छ। शिक्षासँगै प्रविधिलाई पनि जोड्ने भनेर स्मार्ट बोर्डहरू राखिएका छन् विद्यालयहरूमा। अब हामीले अनुगमनमा जाँदाखेरि त्यो प्रयोग गरी नै बालबालिकाहरूलाई पढाउँछौँ भन्छन्। हामीले अनुगमनमा जाँदाखेरि अवलोकन पनि गर्छौँ। शिक्षक अभाव भन्नाले मावि तहहरूमा विषयगत दरबन्दी कम भएको अवस्था हो।
त्यसको परिपूर्तिका लागि सशर्त अनुदानबाटै तलब भत्ता खाने गरेर गत वर्षहरूमा त्यो शिक्षण सहयोग अनुदान भन्ने कोटा आएको थियो, त्यसैबाट शिक्षकहरू भर्ना गरेका छौँ। तर अहिले निम्न माध्यमिक तहको दरबन्दी त छ, तर माथिबाट तलब नआएको अवस्थाले यहीँबाट यो 1 करोड 59 लाखभित्रै उनीहरूको पनि तलब बेहोरिराखेका छौँ। शिक्षकको क्षमता विकासमा आइसिटी सम्बन्धी 5 दिने तालिम दिन्छौँ प्रत्येक वर्ष, अनि एकीकृत कस्टमाइज तालिम दिन्छौँ, विषयगत तालिमहरू दिन्छौँ। त्यस्ता तालिमहरू सशर्त अनुदानले पनि गर भनिरहेको हुन्छ, अनि पालिकाले पनि बजेट भ्याएसम्म शिक्षकको क्षमता विकास हुने कार्यक्रमहरू राखिराखेकै हुन्छौँ। अब नयाँ शिक्षण विधि भन्नाले अब विद्यार्थीहरूलाई छ एउटा जाइका सरकारले पनि 1 देखि 3 सम्मको विद्यालय सिकाइ सुधार योजना भनेर लिएको छ कार्यक्रम। बच्चाहरूलाई बढी उत्प्रेरित गराएर रङ्गीन पाठ्यपुस्तकहरूको माध्यमद्वारा सिकाउने प्रावधान चाहिँ ल्याएको छ। यो पालिकामा पनि लागू भएको छ। त्यो सबैभन्दा ठुलो चुनौती भनेको बालबालिकाहरू बिचैमा कक्षा छोडेर बाहिरिनु हो हाम्रो चुनौती भनेको। विद्यालयमा विद्यार्थीहरू भर्ना हुने, त्यसपछि 1-2 महिना स्कुल आउने र त्यसपछि आमा बुवाहरूसँगै भारत जाने क्रम बढ्दो अवस्थामा छ। त्यही भएर हाम्रो जति विद्यार्थी भर्ना भएका छन् त्यति विद्यार्थीहरू परीक्षामा सम्मिलित हुँदैनन्। अहिले पनि हाम्रो कक्षा 8को परीक्षामा 1212 जनाले भर्ना भएको थिए। तीमध्ये 1139 जनाले मात्रै परीक्षा दिए। त्यसको कारण अब गरिबीको कारणले आय स्रोत कम भयो, आमा बुवाहरूसँगै बच्चाहरू पनि भारत जाने अवस्था चाहिँ बढ्दो क्रममा छ। अहिले पहिलेभन्दा धेरै सुधार भएको छ। पहिले बच्चाहरू एक दिन स्कुल आउने, अहिले निरन्तर आइरहेका बालबालिकाहरू पनि महिनौ दिनसम्म नआउने अवस्था हुन्थ्यो। अहिले अब यो इङ्ग्लिस सिस्टमले अनलाइनमा विद्यार्थीहरू अपडेट गर्नु परेको कारणले बच्चाले 154 दिनसम्म विद्यालयमा उपस्थित भएन भनेपछि त्यो एन्ट्री हुँदैन। त्यही भएर अभिभावकहरूलाई पनि बेला बेलाहरूमा पूर्व बैठक मार्फत अभिभावकहरूलाई जनचेतनामूलक कार्यक्रमहरू चलाएर त्यो कुरा सेयर गरेर बच्चाहरूलाई पठाउनुपर्छ स्कुल भन्ने कुरा चाहिँ अभिभावकहरूमा जनचेतना जागेको छ। छात्रवृत्ति पनि विपन्न लक्षित छात्रवृत्ति भन्ने अनि दलित छात्रवृत्ति, छात्रा छात्रवृत्ति त्यो सशर्तले दिएकै कुरा हो। त्यो सँगसँगै नगर उपप्रमुख छात्रवृत्ति, विपन्न छात्रवृत्ति भनेर पनि छात्रवृत्ति दिइरहेका हुन्छौँ पालिकाबाट विद्यार्थीहरूलाई। उनीहरूमा अब पढ्नुपर्छ भन्ने चाहिँ मानसिकता बदलिएको छ बच्चाहरूमा। आर्थिक अवस्थाका कारणले पनि विद्यालय नियमित आउन नसकेको, आफ्नो कापी कलम किन्नलाई पनि पैसाको अभाव भएको कारणले बच्चाहरू आउनलाई अलि अप्ठ्यारो भए जस्तो अवस्था देखेकोले केन्द्र सरकारले पनि कक्षा 5 देखि नै विपन्न लक्षित छात्रवृत्ति भनेर 6000का दरले र साइन्स पढ्ने विद्यार्थीलाई 24,000का दरले दिइरहेको छ। 8 देखि 12सम्म कमर्स पढ्छ र साधारण विषय पढ्छ भने त्यसलाई 18,000का दरले माथिबाटै छात्रवृत्ति दिएको अवस्था छ। त्यही भएर बच्चाहरू अहिले आफ्नो विद्यालयमा लाग्ने खर्च चाहिँ आफैले बेहोर्न सक्ने अवस्था भएको हुनाले अहिले चाहिँ विद्यार्थीहरूको यो शिक्षाप्रति लगाव चाहिँ बढेको देखिन्छ। पालिकाले पनि नगर उपप्रमुख छात्रवृत्ति दिएको छ। विपन्न लक्षित दलित छात्रवृत्तिहरू वितरण गरेकोले बच्चाहरू चाहिँ बच्चा, अभिभावक र स्कुल तिनटै क्षेत्रमा चाहिँ अहिले सकारात्मक पक्ष देखिन्छ। यो शैक्षिक गुणस्तर कसरी उकास्ने, योभन्दा अझ कति कसरी राम्रो बनाउन सकिन्छ, बजेटको परिधिभित्र रहेर शिक्षकहरूलाई वृद्धि विकासको अवसर दिएर सकिन्छ कि गुणस्तर बढाउन भन्ने कुरामा सोच बनाएका छौँ। हाम्रो नगरपालिकालाई नमुना नगरपालिका बनाउनको लागि 10 वर्षीय शिक्षा योजना पनि बनेको छ। त्यसमा नमुना विद्यालय बनाउने, नमुना पालिका बनाउने कुराहरू समेटिएका छन्। र हाम्रो कक्षा 1 देखि 8 सम्मका लागि हाम्रो दोधरा चाँदनी भन्ने स्थानीय पाठ्यक्रम बनेर पाठ्यपुस्तक लागू भइसकेको अवस्था पनि छ। प्रदेश नमुना विद्यालय भनेर लक्ष्मी मावि बाबाथान पनि छनौट भइसकेको अवस्था छ यो चालु आबदेखि। र भविष्यमा पालिकालाई उत्कृष्ट बनाउने गरी योजनामा समेटिएका छन्।
दर्शकवृन्द, गरिबी र रोजगारीको खोजीले परिवारै भारत पलायन हुँदा दोधरा चाँदनीमा कैयौँ बालबालिका विद्यालयबाट टाढा थिए, जसले गर्दा यहाँ विद्यालय छोड्ने दर उच्च थियो। तर अहिले अवस्था बदलिँदैछ। बीचमै विद्यालय छाडेका र विद्यालयको पहुँच बाहिर रहेका बालबालिकाहरूलाई पालिकाले विभिन्न कार्यक्रमहरू मार्फत पुनः शिक्षामा जोड्ने प्रयासहरू गरिरहेको छ।
फलस्वरूप विद्यालय पूर्वाधार सुधार, शैक्षिक कार्यक्रम तथा खेलकुदमा गरिएको लगानीपछि विद्यार्थीको सहभागिता र सिकाइ वातावरणमा सकारात्मक परिवर्तन देखिन थालेको छ। अबको पालोमा खेलकुद क्षेत्रमा पालिकाले गरेका प्रयासहरू, त्यसको प्रभाव र भविष्यका सम्भावना र चुनौतीहरू लगायत विषयमा दोधारा चाँदनी नगरपालिकाका खेलकुद शाखाका पदम बहादुर सिंहसँग गरिएको कुराकानीको सम्पादित अंश प्रस्तुत गर्दैछौँ।
अब अहिले हाम्रो दोधारा चाँदनी नगरपालिकाले पछिल्लो पटक खेलकुदलाई पनि शिक्षासँगै लगेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा विभिन्न खेलकुदका गतिविधिहरू सञ्चालन गरिरहेको छ। त्यसै सन्दर्भमा हाम्रा विभिन्न इभेन्टहरू भइरहेछन्। अब अहिले तत्काल एसएलसीको इक्जाम सकिसकेपछि एसपिएल स्कुल स्तरीय क्रिकेट प्रतियोगिता पनि लगत्तै सुरु हुने क्रममा छ। पहिला जस्तो पाठ्यक्रममा जसरी खेलकुदलाई लैजानु पर्ने भन्ने जुन किसिमको आवाज जनस्तरबाट आइरहेको छ, त्यसलाई सुधार गर्ने क्रममा पक्कै पनि नगरपालिका अगाडि बढेको हामीले देखिरहेका छौँ। त्यसै सन्दर्भमा पछिल्ला दिनहरूमा चाहिँ खेलकुद सेक्टरमा विभिन्न किसिमको गतिविधिहरूलाई एक्सेप्ट गर्ने, त्यसलाई चाहिँ प्लानिङमा राख्ने अनि कार्यपालिकाले निर्णय गर्ने लगायत बजेट विनियोजन गर्ने लगायतका कार्यक्रमहरू अगाडि बढिरहेका छन्। यद्यपि खेलकुद गतिविधिहरू वान डोर सिस्टमबाट, एकद्वार प्रणालीबाट हुन सकेको छैन। त्यसलाई पनि पक्कै पनि कार्यपालिकाले महसुस गरेर अगाडि लैजाने क्रममा छ जस्तो लाग्छ। दोधारा चाँदनी नगरपालिकामा खेलकुदका गतिविधि सञ्चालन गर्नका निमित्त खेलकुदका पूर्वाधारहरूको सम्भावना एकदमै राम्रो छ। दोधारा चाँदनीमा 10वटा हाम्रा वडाहरूमा, अधिकांश वडाहरूमा चाहिँ खेलकुदका पूर्वाधारहरू भएका ठाउँहरू हामीसँग उपलब्ध छन्। यद्यपि त्यसलाई चाहिँ समय सान्दर्भिक रूपमा हामीले अद्यावधिक गर्नुपर्ने, त्यसलाई चाहिँ भनौँ न प्राविधिक तवरले पनि त्यसलाई चाहिँ सुधार गर्नुपर्ने र सुविधा सम्पन्न बनाउनु पर्ने कुराहरू त छन् नै। त्यसै सन्दर्भमा हाम्रो चाँदनी, दोधारा चाँदनीकै एउटा मात्रै अब अरूभन्दा बलियो पूर्वाधार भएको, राम्रो पूर्वाधार भएको र सेन्टरमा पनि पर्ने र वडा नम्बर 2 मा दोधारा चाँदनीको खेल मैदान रहेको छ। त्यो खेल मैदानमा क्रिकेट, भलिबल, फुटबल, यतापट्टि मार्सल आर्ट लगायतका सबै गेमहरू एकै ठाउँमा हुन सक्ने किसिमको त्यो पूर्वाधार छ। त्यसका साथसाथै हाम्रो अन्य ठाउँमा दोधारा वार्ड नम्बर 6 मा पनि बनिरहेको छ। अनि त्यतापट्टि वार्ड नम्बर 7 पुटपुटे घारीमा पनि बनिरहेको छ। लगायत अरू ठाउँमा पनि, हाम्रो वार्ड नम्बर 1 मा पनि खेल मैदानहरू छन्। छ पूर्वाधारको त्यति अभाव चाहिँ छैन। यो खेलहरूले चाहिँ विद्यार्थीहरूको शारीरिक मात्रै नभइकन मेन्टली पनि सकारात्मक प्रभाव पार्छ जस्तो हामीलाई लागेको छ। जसका कारणले विद्यार्थीहरू अन्य क्षेत्रमा, समाजका अन्य कुरीतिहरूमा नलागिकन स्कुल टाइमपछि यतापट्टि सकारात्मक खेलहरू, सकारात्मक गतिविधिमा उहाँहरूको सक्रियता र सहभागिता भयो भने पक्कै पनि उहाँको चाहिँ मेन्टलीदेखि लिएर फिजिकली पनि विकास हुन्छ र समाजमा पनि सकारात्मक रूपमा त्यसले चाहिँ सहयोग गर्छ भन्ने हामीलाई लागिरहेछ। विगतभन्दा अहिले एकदमै सुधार भएको हामीले महसुस गरेका छौँ र हामीले मात्र नभइकन दोधारा चाँदनीका युवादेखि लिएर यहाँको समाजसेवी, राजनीतिज्ञ लगायत सबैले चाहिँ अनुभूति गर्नुभएको छ। हाम्रा खेलकुद सेक्टरमा पछिल्ला दिनमा क्रिकेटका क्षेत्रमा पनि राष्ट्रिय लेभलको यो एनपिएल लगायतका खेलहरूमा पनि यहाँका खेलाडीहरूले सहभागिता जनाउने अवसर पाउनुभएको छ भने मार्सल आर्टतिर त अन्तर्राष्ट्रिय लेभलमा पनि उहाँहरूले चाहिँ सहभागिता जनाएको हामीसँग विभिन्न गतिविधि प्रमाणहरू पनि छन् र राष्ट्रिय लेभलका मेडल प्राप्त मार्सल आर्टतर्फका खेलाडीहरू पनि छन्। समग्रमा चाहिँ खेल क्षेत्रले अहिले दोधारा चाँदनीबाट धेरै ठुलो सम्भावना प्राप्त गरिरहेको छ र छ। मार्सल आर्टतर्फमा बढीभन्दा बढी खेलाडीहरूले मेडल प्राप्त गर्नुभएको छ। राष्ट्रिय लेभलबाट हाम्रा खेलाडीहरूले 9वटा मेडलसम्म प्राप्त गर्नुभएको छ। त्यसमा चाहिँ गोल्ड मेडलदेखि लिएर ब्रोन्ज मेडल पनि त्यसमा हामी सहभागी छन्। र त्यसै गरेर अन्तर्राष्ट्रिय स्तरका पनि मेडलहरू प्राप्त गर्ने खेलाडीहरू, जस्तै एकजना मैले साहिल सुनार भाइ हुनुहुन्छ, वार्ड नम्बर 1 मा बस्नुहुन्छ। उहाँले चाहिँ चाइनादेखि लिएर अन्तर्राष्ट्रिय चार पाँचवटा देशमा चाहिँ उहाँले सहभागी जनाइसक्नु भएको छ। त्यसै गरी हाम्रा यस क्षेत्रका विद्यार्थी खेलाडीहरू राष्ट्रिय लेभलको पुलिस क्लबबाट पनि सहभागी हुनुहुन्छ भने एपिएफबाट पनि हुनुहुन्छ।
त्यसै गरी नेपाल आर्मीको टिमबाट पनि खेलाडीहरू सहभागी भएको हामीले पाएका छौँ। ठ्याक्कै अब कुन विद्यालयमा कस्तो किसिमको ट्यालेन्ट भएको विद्यार्थी छ भनेर हामीले चाहिँ वैज्ञानिक ढङ्गले त्यसको खोजी गर्नुपर्ने आवश्यकता त देखिन्छ। तर पनि अब हामीले चाहिँ पहिचान गर्न प्रयत्न गरेको भने हामीले चाहिँ नगर स्तरीय विभिन्न गेमहरूमा, विभिन्न खेलहरूमा विद्यार्थीहरू सहभागी गराउँदै गर्दा त्यहाँ राम्रो ट्यालेन्ट भएको विद्यार्थीहरूको पहिचान र अभिलेख राख्ने चाहिँ हामीले गरेका छौँ। तर चाहिँ विद्यालयगत रूपमा पनि त्यस्तो किसिमको त्यसो प्रणाली भइदिए भए अझ राम्रो हुन्थ्यो भन्ने हामीलाई पनि लागेको छ। राज्यको अवधारणा त एक विद्यालय एक खेल शिक्षक भन्ने, एक विद्यालय एक चाहिँ यतापट्टि स्वास्थ्य शिक्षक भन्ने पनि हो। तर सबै विद्यालयमा त्यसको पहुँच भइसकेको छैन कि जस्तो महसुस भइरहेको छ। र त्यस्तो यदि भइदिएको खण्डमा अझ दोधारा चाँदीमा मात्र नभइकन राष्ट्रिय लेभलमा पनि खेलाडीहरूको पहिचान गर्नका लागि पनि एउटा त्यो पनि एउटा सिस्टम पनि सिस्टमभित्र पनि आउँथ्यो र त्यसले पनि खेलाडीहरू पहिचान गर्नमा र विद्यालय स्तरमा खेलाडी खेलको भावना निर्माण गर्नमा त्यसले पनि ठुलो महत्त्व राख्थ्यो भन्ने लाग्छ। पालिका लेभलबाट ठ्याक्कै अब विद्यालय स्तरीय खेल शिक्षक भनेर अब खेल शिक्षक नै तोकेर अगाडि बढाउने प्रयत्न गरेको त त्यसो औपचारिक रूपमा त देखिँदैन। त्यही पनि अब विभिन्न अन्य गतिविधिका मार्फतद्वारा विद्यालयहरूमा पठन पाठनका साथसाथै अन्य अतिरिक्त क्रियाकलापहरू पनि गर्नुपर्छ भन्ने कुराहरू चाहिँ पटक पटक गरेको हामी देख्छौँ, पाउँछौँ पनि। तर चाहिँ स्पेसली खेल शिक्षक नै हुनुपर्छ, एक विद्यालय एक खेल शिक्षक भन्ने ढङ्गले चाहिँ त्यसै गरी अब लागू चाहिँ भइसकेको अवस्था चाहिँ देखिँदैन। हामीले खेलहरू सञ्चालन गर्दै गर्दाखेरि विद्यालय र शिक्षा शाखासँग समन्वय नगरिकन त खेलहरू अगाडि बढ्ने सम्भावना पनि हुँदैन। हाम्रो यो नगर स्तरीय खेलकुद समितिमा पनि शिक्षा शाखा प्रमुख नै सदस्य सचिव हुने व्यवस्था भइसकेपछि समन्वय त भएको नै हुनुपर्छ भन्ने बुझिन्छ। र अब हामीले चाहिँ विद्यालय स्तरीय गतिविधिहरू, नगर स्तरीय खेलकुद गतिविधिहरू गर्दै गर्दा विद्यालयको शैक्षिक वातावरणलाई असर नपर्ने गरिकन त्यसका स्पेस टाइममा चाहिँ हामीले कुन कुन खेल कति बेला सञ्चालन गर्ने गर्दा चाहिँ विद्यालयको पठन पाठनलाई पनि सहयोग हुने र खेल गतिविधिलाई पनि सहयोग हुने भन्ने सन्दर्भमा त हामीले दोहोरो समन्वय गरेरै गरेका हुन्छौँ र गर्न आवश्यक पनि हो। पछिल्लो लेभलमा यो 2 वर्ष जति भयो हाम्रो अन्तर माध्यमिक विद्यालय स्तरीय राष्ट्रपति रनिङ सिल्ड त हाम्रो लगातार भइरहन्थ्यो, त्यसलाई हामीले कन्टिन्यू गरेकै छौँ। र पछिल्लो चरणमा चाहिँ हामीले यस नगरपालिकामा आधारभूत स्तरीय पनि खेललाई पनि त्यसमा जोड्नुपर्छ भन्ने ढङ्गले यो 2 वर्षबाट लगातार रूपमा हामीले चाहिँ आधारभूतलाई पनि हामीले राष्ट्रपति सँगसँगै आधारभूत विद्यालयलाई पनि सँगसँगै अगाडि लैजाने ढङ्गले 2 वर्षदेखि नियमित रूपमा हामीले त्यसलाई सञ्चालन गरिआएका छौँ। त्यसले गर्दाखेरि एकदमै खेल मैत्री वातावरण र पछिल्लो साना क्लासका विद्यार्थीहरूको पनि खेलमैत्री वातावरण र उपस्थिति एकदमै उल्लासमय रूपमा देखिएको हामीले पाएका छौँ। हाम्रा विद्यार्थीहरू जुन चाहिँ हामीले 3 महिने क्रिकेट प्रशिक्षण यहाँ सञ्चालन गऱ्यौँ हामीले अस्ति भर्खरै भने, त्यसबाट पनि हाम्रा स्कुल लेभलका विद्यार्थीहरू जिल्ला स्तरीय क्रिकेटमा छनौट हुन सफल हुनुभएको छ। त्यसै गरेर सुदूरपश्चिम स्तरीय के चाहिँ टिममा पनि पर्न र एकजना महेश चन्द भन्ने भाइ त त्यहाँको चाहिँ भाइस क्याप्टन पनि नेतृत्व लिन पनि सफल हुनुभएको छ। त्यसै गरेर महिला बहिनीहरू पनि क्रिकेट टिममा पर्न सफल हुनुभएको छ भने यतापट्टि मार्सल आर्टतर्फ त उहाँले चाहिँ राष्ट्रिय लेभलकै पनि उपलब्धि हासिल गराउनु भएको छ, विभिन्न किसिमका मेडलहरू प्राप्त गर्नुभएको छ। लगायत समग्रमा दोधारा चाँदनीको खेल क्षेत्रमा चाहिँ सहभागी हुने प्रायः खेलाडीहरू विद्यालय स्तरकै हुन् र विद्यार्थी नै हुन्। उहाँहरूले चाहिँ विभिन्न विधामा आफ्नै मेहनत र पालिकाको सहयोगमा चाहिँ उपलब्धिहरू, विभिन्न किसिमका उपलब्धिहरू प्राप्त गर्न सफल हुनुभएको छ। चुनौतीहरूको सन्दर्भमा पक्कै पनि अब खेल आफैमा पनि एउटा जोखिमयुक्त एउटा विधा हो, होइन? त्यसमा चाहिँ खेलाडीहरूलाई विभिन्न किसिमका जोखिमहरू त हुन्छन् नै। त्यो जोखिमहरूका पछाडिपट्टि ब्याक सपोर्ट गर्ने भनेको चाहिँ उसको परिवार र उसको के अरे स्थानीय सरकार वा राज्य नै हो। राज्यले पनि खेलाडीहरूलाई एउटा चाहिँ ब्याक सपोर्टको रूपमा, अभिभावकको रूपमा उसको चाहिँ भनौँ न उसको भोलि खुदा न खास्ता त्यस्तो किसिमको चाहिँ उसलाई जोखिम प्राप्त भयो भने राज्य पनि पछाडि अब सपोर्ट गर्ने खालको अवस्था भइदिएको हो भने अझ दोधारा चाँदीमा मात्रै नभइकन राष्ट्रिय लेभलमा पनि खेलाडीहरूको सम्भावना बढी हुने र खेलाडीहरूको खेलप्रति अझ विश्वास र अझ उत्प्रेरणा हुने खालको हामीले विश्वास लिएका छौँ। म एउटा उदाहरण पनि के भन्न चाहन्छु भने अस्ति भर्खरै पनि हाम्रो राष्ट्रिय लेभलको अन्तर्राष्ट्रिय खेलाडी साम्बा भनेर चिनिने अन्तर्राष्ट्रिय खेलाडी जो हुनुहुन्छ, उहाँलाई पनि कुनै कारणवश उहाँको चाहिँ खुट्टामा प्रब्लम आउँदै गर्दाखेरि पनि अलिकति राष्ट्रिय लेभलबाट पनि उहाँलाई चाहिँ औपचारिक ढङ्गको सपोर्टिङ गर्ने खालको चाहिँ वातावरण बनेन भन्ने किसिमको सामाजिक सञ्जालमा कता कता गुनासो पनि सुन्ने हामीले अवसर प्राप्त गरेका थियौँ। यद्यपि यदि त्यो साँचो हो भने राज्यले त्यस्तो गर्न हुँदैन र पक्कै पनि राज्यले चाहिँ एउटा खेलाडीहरूलाई ब्याक सपोर्टको रूपमा म छौँ भन्ने ढङ्गको पनि वातावरण यदि गरिदिएको हो भने पक्कै पनि खेलाडीहरूको सम्भावना, दोधारा चाँदनी त झन् त्यसैमा पनि राम्रो खेलाडीको सम्भावना भएको ठाउँ हो र पक्कै पनि त्यस्तो सम्भावना, त्यस्तो किसिमको वातावरण भइदिया भए राम्रो सम्भावना र राम्रो खेलाडीहरू तयार हुने अवस्था हुनसक्छ। पालिकाभित्रका खेलाडीहरूका लागि ठ्याक्कै अब यो वार्षिक हाम्रो नगर विकास योजनाभित्रै नै यसरी चाहिँ खेलाडीहरूको लागि यो कार्यक्रम यसरी गर्ने भन्ने सन्दर्भको चाहिँ अहिले प्लानिङ चाहिँ भइसकेको अवस्था चाहिँ छैन। तर चाहिँ बिचबिचमा त्यसो परिस्थिति सिर्जना भइसक्यो भने खेलाडीहरूका काहीँ सामान्य किसिमको खेलाडीहरूलाई चोटपटक लाग्यो अथवा सामान्य किसिमले खेलाडीहरूलाई काहीँ उसको आफ्नो घरायसी समस्याले गर्दाखेरि राष्ट्रिय लेभलका खेलमा उसले चाहिँ सहभागी हुन सकेन अथवा अन्तर्राष्ट्रिय लेभलका खेलमा चाहिँ उसलाई छनौट भइसकेपछि सहभागी हुन सकेन भने कार्यपालिकाले विशेष निर्णय गरेर चाहिँ धेर थोर जति भए पनि सहयोग गर्ने चाहिँ गरेको हामीले पाएका छौँ। तर चाहिँ एउटा चाहिँ वार्षिक नगर विकास योजनामै त्यो किसिमको पनि एउटा योजनामा राख्न सकिया भए अझ राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ। पक्कै पनि खेलाडीहरू छन्, खेलाडीहरू चाहिँ तत्पर पनि छन्, उनीहरूसँग चाहिँ योग्यता पनि छ, क्षमता पनि छ। तर चाहिँ कहिलेकाहीँ उनीहरूको आर्थिक अवस्थाको कमजोरीले गर्दाखेरि विभिन्न किसिमका इभेन्टहरूमा उनी सिलेक्सन भइसकेर पनि सहभागी हुन नसकेको, पारिवारिक मानसिक ढङ्गले पनि त्यसको किसिमको आर्थिक कारणले मानसिक ढङ्गले पनि उनलाई चाहिँ काहीँ न काहीँ असर पारेको त्यो कुराहरू चाहिँ देखिन्छ। तर त्यसका लागि पनि हामीले स्थानीय पालिकाले एउटा छुट्टै किसिमको एउटा योजना बनाएर त्यस्ता खेलाडीहरूका लागि त्यस्तो किसिमको प्रोत्साहन किसिमको एउटा योजना बनाउन सक्ने अवस्था भयो भने पक्कै पनि खेलाडीलाई सपोर्ट हुने खालको अवस्था देखिन्छ। खेलहरूलाई विद्यालय स्तरीय खेलमा बढीभन्दा बढी फोकस गरेर जानुपर्छ भन्ने ढङ्गको हाम्रा खेलकुद समितिका पदाधिकारीहरूले छलफल गरेको मैले देखेको छु र त्यसमा हाम्रो पनि सुझाव रहेको छ। र त्यसैको ज्वलन्त उदाहरण यो हामीले भर्खरै एसपिएल भनेर हामीले नाम दिएका छौँ। स्कुल प्रिमियर लिग 10 कक्षासम्मका विद्यार्थीहरूलाई शुद्ध चाहिँ उहाँहरूलाई सहभागी हुने खालको एउटा क्रिकेट लिग अगाडि बढ्दैछ। लगायत भोलिका दिनहरूमा अन्य अन्य गतिविधि पनि बढीभन्दा बढी स्कुल लेभललाई नै फोकस गर्ने ढङ्गले लैजानुपर्छ भन्ने किसिमको छलफल चाहिँ भइरहेको छ। पालिका स्तरीय एउटा खेलकुद समिति बनाएर यसलाई चाहिँ एउटा वैधानिक ढङ्गले अगाडि लैजाने र त्यसमा धेर थोरै जे भए पनि अब बजेटहरू विनियोजन गरेर यसलाई चाहिँ अगाडि बढाउने कुरा पनि आफैमा एउटा दीर्घकालीन योजनाभित्रै पर्छ जस्तो मलाई लाग्दछ। यद्यपि पर्याप्त किसिमको आर्थिक बजेटको व्यवस्था चाहिँ भइसकेको अवस्था छैन। उहाँहरूलाई पनि यहाँका स्थानीय नेताहरू लगायत मेयर साहब लगायत उहाँहरूलाई पनि आफैमा पनि फिलिङ भएको अवस्था छ र हामीसँग बजेटको काहीँ न काहीँ अलिक न्यूनता छ भन्ने उहाँलाई पनि लागेको छ। र त्यसका साथसाथै पनि अब हामीसँग खेल विधामा चाहिँ बजेटै नगएको भन्ने पनि होइन, त्यसलाई चाहिँ बरु एक च्यानलबाट कसरी लैजाने भन्ने कुराहरू एउटा चाहिँ छलफलको विषय छ। र यसका साथसाथै खेल क्षेत्रमा चाहिँ नमुना टाइपका गतिविधिहरू त अस्ति भर्खरै पनि हाम्रो राष्ट्रिय लेभलको एउटा खुल्ला डे नाइट क्रिकेट प्रतियोगिता हामीले पहिलोचोटि आयोजना गर्न सक्यौँ। सामान्य किसिमका डे नाइट प्रतियोगिता त भइरहन्थ्यो नै, यो चाहिँ अलिकति माथिल्लो लेभलको खेलाडीहरू, राष्ट्रिय लेभलका खेलाडीहरूलाई पनि सहभागी हुने खालको यो पिच पनि अलिकति माथिल्लो स्तरको राष्ट्रिय लेभलको पिच बनाएर त्यो पिचमा चाहिँ खेलाउने प्रयत्न जुन नगरपालिकाले गर्यो, यो पनि एक किसिमको चाहिँ विद्यार्थीहरूका लागि, भोलिका बच्चाहरूका लागि एउटा चाहिँ भनौँ न प्रेरणा मिल्ने किसिमको र एउटा नमुना काम गरौँ भन्ने किसिमको पनि अभ्यास हो जस्तो लाग्छ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले दोधारा चाँदनी नगरपालिकाले खेलकुद तथा शिक्षा क्षेत्रमा गरेको लगानी र त्यसले ल्याएको परिवर्तनमा केन्द्रित रहेर कुराकानी गर्यौं। आगामी अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।